हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ एकदमै विशेष विशेष खालको भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जुन तपाईँको सानो सेयर गरेको कारणले गर्दा तपाईँको छरछिमेक, आफन्तजन र घर परिवारका सम्पूर्ण सदस्यहरू जो चाहिँ साउदीमा रहनु भएको छ उहाँहरू समक्ष पुगेर उहाँहरू यस चिजबाट सजग रहन सक्नुहुनेछ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई यो भिडियो जति सक्दो सेयर गरेर उहाँहरूमा पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब चाहिँ म विषयवस्तुतिरै केन्द्रित हुन चाहन्छु। यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भन्दा म आफैले काम गर्ने कम्पनीमा सप्लाईका केही नेपाली साथीहरू प्रत्यक्ष रूपमा फँसेको देखेर अन्य कोही नेपालीहरू पनि यसरी नफसुन् भन्ने हेतुले मैले यो भिडियो बनाउन लागिरहेको छु।
पछिल्लो समयमा चाहिँ यो यसरी फसिरहेको साथीहरूको सङ्ख्या चाहिँ धेरै नै देखिरहेको छु म प्रत्यक्ष रूपमा नै। यदि तपाईँहरूले एकदमै मिल्ने तपाईँकै साथीलाई पनि आफ्नो अकामा, पासपोर्ट र अफसर आइडीहरू दिइराख्नु भएको छ भने उहाँहरूले तपाईँलाई फसाइदिन सक्नुहुनेछ। त्यसै कारणले गर्दा यी चिजहरू सेयर नगर्नको लागि अनुरोध गर्न चाहन्छु। यो किन सेयर नगर्नुहोला भने तपाईँहरूले दिएको त्यो अकामाबाट, त्यो पासपोर्टको फोटोकपीबाट तपाईँको साथीहरूले सिम निकालेर युज गर्न सक्छन्। त्यो सिम निकालिसकेपछि महँगा महँगा इन्टरनेटका प्याकेजहरू निकालेर उनीहरूले बेचेर आय आर्जन गर्न सक्छन्। तर तपाईँको अकामा, तपाईँको पासपोर्ट बाट झिकेको कारणले गर्दाखेरि त्यो सबै बिलहरू तपाईँकै खातामा आउँछ। त्यसै कारणले गर्दाखेरि पछि तपाईँले त्यो आइसकेपछि मैले चलाएको छैन, मैले तिर्दिनँ भनेर यहाँको गभर्मेन्टलाई तपाईँले त्यो घुर्की देखाउन सक्नुहुँदैन, तपाईँले तिर्नै पर्ने हुन्छ। त्यसको लागि तपाईँको अकामाबाट कतिवटा सिमहरू चलिरहेको छ त, तपाईँले त एउटै मात्र निकाल्नु भएको छ, तर तपाईँको साथीहरू, तपाईँको सुपरभाइजरहरूले त्यस्ता कामहरू गरिरहेका हुन सक्छन्। त्यस कारणले गर्दा तपाईँको सिम अकामाबाट कतिवटा सिम चलिरहेको छ त भनेर चेक गर्न सक्नुहुनेछ। त्यो चेक गर्ने एउटा एप्लिकेसनको बारेमा मैले तपाईँहरूलाई यहाँ थोरै जानकारी दिन्छु, जुन चाहिँ मैले लिङ्कमा पनि राखिदिएको छु। त्यहाँबाट डाउनलोड गरेर तपाईँले मजाले त्यहाँबाट कतिवटा सिम चलिरहेको छ त हेर्न चेक गर्न सक्नुहुनेछ। र यदि तपाईँले एउटा मात्रै सिम चलाउनु भएको छ र अन्य सिमहरू पनि त्यहाँ कसैले निकालेर चलाएको छ भने त्यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ र तपाईँले तुरुन्तै त्यो सिमलाई बन्द गराउन सक्नुहुनेछ। यदि तपाईँले त्यो केयरलेस गरिराख्नुभयो भने भोलि तपाईँ घर जाने क्रममा पनि तपाईँलाई एयरपोर्टबाटै पक्रेर त्यो बिल भुक्तान नगरेसम्म तपाईँ त्यहाँबाट नेपाल जान सक्नुहुन्न। त्यस कारणले एउटा एप्लिकेसन छ, यहाँको गभर्मेन्टको अथोराइज एप्लिकेसन हो। त्यहाँ गएर तपाईँले मजाले चेक गरेर कतिवटा सिम चलिरहेको छ त्यो हेरेर तपाईँले आफ्नो सिम बाहेक पनि अरू चलिरहेको छ भने त्यहाँ गएर डिएक्टिभेट गरेर त्यो सिमलाई बन्द गर्न सक्नुहुनेछ। भिडियोलाई उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सिनुहोला। तपाईँलाई यो एप्लिकेसन कसरी युज गर्ने, त्यहाँबाट कसरी सिम चेक गर्ने र कसरी डिएक्टिभेट गर्ने भन्ने विषयमा पनि तपाईँले जानकारी चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न नबिर्सिनुहोला। म अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। नमस्ते।